वैशाख 21 गतेदेखि प्रदर्शनमा आउन थालिएको चलचित्र भोरको पोखरामा प्रिमियर सो गरिएको छ। हलमा खचाखच भरिएका दर्शकहरूले कस्तो प्रतिक्रिया दिए त्यो अब हामी तपाईलाई देखाउन लागिरहेका छौँ। चलचित्र भोर।
जान्छ। फिल्म हेर्नुभयो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
फिल्म हेर्नुभयो?
धेरै राम्रो।
फिल्म हेर्नुभयो?
राम्रो है।
कस्तो लाग्यो फिल्म? फिल्म हेर्नुभयो? कस्तो लाग्यो?
एकदम राम्रो।
यसको के पक्ष मन पर्यो?
मलाई त्यो मुद्दा लड्ने के अपाङ्ग मुद्दाको पक्ष।
फिल्म हेर्नुभयो?
महिला हिंसालाई बुलन्द पारेको छ हजुर, यति हो।
राम्रो लाग्यो, जाँच गर्दाको लागि एकदम राम्रो। फिल्म कस्तो लाग्यो?
फिल्म ठिक छ, राम्रो छ।
कस्तो लाग्यो बोलिदिनु?
एकदम राम्रो लाग्यो, सबैले हेरिदिनु होला।
के पक्ष राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो।
सोध्नु पर्यो।
राम्रो छ, साह्रै राम्रो छ।
कस्तो छ?
एकदम राम्रो
राम्रो लाग्यो।
एकदमै राम्रो छ।
कस्तो लाग्यो बुवा?
एकदम राम्रो लाग्यो। म एकदम मन छुने खालको रहेछ।
के छो बुवा?
महिलाहरूले हेर्ने खालको फिल्म रहेछ।
के मन पर्यो बुवा हजुरलाई?
यो चाहिँ नि चेलीबेटीहरूको पीडा सम्बन्धी एकदम मन छुने खालको रहेछ, राम्रो लाग्यो।
हजुर बुवा। ए हजुर। फिल्म हेर्नु हजुर?
हजुर।
मन पर्यो?
एकदमै राम्रो छ।
ए बुवा फिल्म कस्तो लाग्यो?
ठिक छ बाबु, हाम्रो समाजमा भएका विकृतिहरूको उजागर गर्नुभएको छ। यस्ता विकृतिहरू समाजबाट हटाउनुपर्छ।
हजुरलाई हेर्नुभयो?
म हेरेँ।
यसको पक्ष के राम्रो लाग्यो यसको?
यसको राम्रो पक्ष चाहिँ एउटा अशक्त भए पनि होइन, एकदम राम्रो भूमिका खेल्यो दिदीले, त्यो चाहिँ राम्रो लाग्यो।
अरू कलाकारको अभिनय सबै राम्रो छ।
कलाकारको एकदम राम्रो छ।
यसले दिन खोजेको सन्देश के रहेछ त?
सन्देश चाहिँ अब दाइजो प्रथा अनि एउटा कुरा नारीबाटै नारी पीडित हुन्छ भन्ने कुरा, एउटा सपोर्ट नगर्नाले होइन यस्तो घटनाहरू घट्छ, घरभित्र चाहिँ सपोर्ट गर्नु पर्यो भन्ने सन्देश।
Thank you. हजुरहरूलाई कस्तो लाग्यो छोटो छोटोमा भनिदिनु न।
एकदम राम्रो। महिलाहरूलाई समाजमा जे गरिएको छ त्यो प्रत्यक्ष देखाएको छ। सम्पूर्णले यो व्यवहारमा लागू गर्नु पर्यो कि सम्पूर्णले।
धन्यवाद, धन्यवाद। हजुरलाई
एकदम मार्मिक लाग्यो यो, एकदम हामी नि दाइजो प्रथाको विरुद्धमा हामी नि उभिनुपर्छ होइन।
फिल्म हेर्नुभयो? हो त ल, एकछिन। हजुरलाई कस्तो लाग्यो?
मार्मिक छ एकदम।
यहाँ हाम्रो साथीहरू हुन्छ, एकछिन बस्नुहोस्। साथीहरू कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
हजुरको घर कता?
जनकपुर।
जनकपुर हो?
हजुर।
यो सुटिङ नै जनकपुरमै भएको छ होइन? के त्यहाँ यस्तो घटना भइरहेछ?
एकदम रियली घटना।
रियल घटना हो?
एकदम। यो व्यवहार
कस्तो छ जनकपुरतिर? यसको माहौल कस्तो बल्ला?
एकदम राम्रो।
एकदम चल्छ फिल्म?
एकदम चल्छ।
तपाईँ फेरि हेर्न आउनुहुन्छ?
म त पोखरामा बस्छु, म फेरि आउँछु हेर्न।
फेरि साथीभाइ पनि लिएर आउनुहुन्छ?
यो सुपर हिट फिल्म हो के, जनकपुरको लागि, मधेसीको लागि नै एकदम सुपर हिट फिल्म हो। यस्तो हटाउनु पर्यो के।
हो,
अनिवार्य हटाउनु।
हजुर पनि जनकपुर नै हो?
मेरो सरलाई हो।
सरलाई हो। ल, धन्यवाद हजुरलाई, एकदम धेरै धन्यवाद।
धेरै मार्मिक छ।
धन्यवाद।
धेरै मार्मिक छ।
धन्यवाद, नमस्कार।
हेर्दा हेर्दै आँसु नै आयो, अब कहाँसम्म मार्मिकको बयान गरौँ, आँसु आयो।
दाइजोको कारणबाट घट्ने यथार्थ घटना चित्रण गरिएको छ, एकपटक हेर्नै पर्ने।
धन्यवाद, धन्यवाद।
एकदम राम्रो, सबलाई सूचना दिनुपर्ने फिल्म बनाउनु भएछ, धन्यवाद। राम्रो,
धन्यवाद। महिलाको लागि एकदम राम्रो कार्यक्रम।
धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरलाई यो फिल्म कस्तो लाग्यो? थोरै बोलिदिनु।
धेरै राम्रो छ, एकदमै रियल फिल्म हेरेको जस्तो लाग्दैन कि, एकदमै रियल एक्ट हेरेको जस्तो लाग्यो मलाई।
के पक्ष मन पर्यो हजुरलाई?
यसको मलाई चाहिँ त्यो मृत्यु भइसकेको दिदी चाहिँको बहिनीले चाहिँ जुन चाहिँ एउटा इन्करेजमेन्ट देखायो उहाँ गएर, त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
हस्, यहाँलाई धन्यवाद, नमस्कार।
Thank you, नमस्ते।
यो मधेस केन्द्रित फिल्म हो या नेसनल फिल्म हो?
अब हामीले भन्दा अहिले लाग्न सक्छ यो मधेस केन्द्रित भनेर लाग्न सक्छ, किन भन्दा त्यहाँ बढी चाहिँ तपाईँको अहिले चाहिँ बढी समस्या देखिएको कारणले गर्दाखेरि हामीलाई के लाग्छ भन्दा यो मधेस केन्द्रित नै हो भनेर अहिले कतिपयले भन्न सक्नुहुन्छ। तर वास्तवमा त्यो हामीले के गर्न खोजेको भन्दा मधेसको समस्यालाई पहाडमा पनि देखाएर पहाडी र मधेसको एउटा जो सम्बन्धलाई हामीले चाहिँ पहाडी र मधेसको सम्बन्धलाई जोड्नको लागि नै हामीले चाहिँ बढी प्रयत्न गरेका हौँ यसमा।
सम्बन्धलाई
किन भन्दा धेरै विषयवस्तुहरू छन् त्यहाँ देख्नु भएको छ होला। पहाडी एकजना साथीले कति समयसम्म सहयोग गरेको देख्नु भएको छ, तपाईँको चलचित्रमै देखिन्छ, तपाईँहरूले हेर्नुभयो, दर्शकहरूले हेर्नुभयो। एउटाले छोडेको छैन, जो निरन्तर रूपमा उसलाई सहयोग गरिरहेको छ पहाडीले।
त्यो वैशाख 21 पछि थाहा होला त्यो।
त्यो एउटा अब त्यो वैशाख 21 थाहा हुन्छ।
अब हाम्रो अहिले हेरिरहनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई त मैले यदि हामीले यदि मानवता हामीसँग छ भने पहाड तराई र पहाड वास्तवमा केही फरक छैन।
हजुर,
हामी एउटै हामी देशबासिन्दा हौँ, मानव नै हौँ र हामी कोही को पहाडी को मधेसी होइन। अहिले सबै छरिएर बस्नु भएको छ। मधेस पहाडी पनि मधेसमा गएर बस्नु भएको छ, मधेसी पनि पहाडमा आएर बस्नु भएको छ। यो कुनै आखिर एउटै नेपाली नै हो हामी। त्यो कारणले गर्दाखेरि हामीले तराईमा गढेको चिजलाई पहाडले पनि केही हेरिदिएर त्यसलाई अलिकति बढी उत्सुकता बनाइदिएर तपाईँको चाहिँ यो प्रथालाई चाहिँ हामीले जरै पाइ उठाउन के जरै पाइ हटाउन सक्यौँ भनेदेखि हामीले केही न केही चाहिँ हाम्रो चाहिँ अब नेप्लिज जो पब्लिकहरूले चाहिँ केही राहत पाउँछन् कि भन्ने चाहिँ हाम्रो एउटा हेतु पनि त्यो पनि हो हाम्रो चाहिँ उद्देश्य।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
ओम प्रसाद सुवेदी, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 24 वडा अध्यक्ष।
हजुर, वडा अध्यक्षज्यू। वडा अध्यक्षज्यू, यो झोला ऐतिहासिक सफलतापछि मिडिया फर कल्चर प्रणालीको प्रस्तुति भोर भन्ने फिल्म हेर्नुभयो यहाँले, यो फिल्म कस्तो पाउनुभयो?
फिल्म नेपाली संस्कृति जुन ढङ्गले दाइजोको रूपमा नेपाली संस्कार र संस्कृति आइरहेको जुन विकृति छ, यो विकृति उन्मूलन गर्नका निम्ति यो एउटा सन्देशमूलक ढङ्गले समाजमा अगाडि बढ्नुपर्छ र यसलाई सबैले अनुकरण गर्नुपर्छ र यसलाई चाहिँ उन्मूलन गर्नुपर्छ।
हजुर,
यो सन्देश दिनका निम्ति यो फिल्म सार्थक र एकदम प्रभावकारी छ भन्ने मलाई लाग्छ।
यो फिल्मको बलियो पक्ष के लाग्यो यहाँलाई?
यो फिल्मको बलियो पक्ष भनेको जुन नेपाली समाजमा रहिरहेको जुन कुरीति छ, त्यो कुरीतिलाई जुन ढङ्गले चाहिँ विश्लेषण गरेर जुन ढङ्गले हामीले चाहिँ त्यो विषयवस्तुको धरातलमा पुगेर जुन विषयवस्तु उठाइएको छ, यो उठाइएको विषयवस्तुले समाज परिवर्तन गर्नका निम्ति एउटा चाहिँ मेल मुख्य विषयवस्तुको रूपमा आइरहेको छ।
वडा अध्यक्षज्यू हुनुहुन्छ यहाँ, वडा वडाको विकास गर्ने मान्छे होइन। यो फिल्म हेर्न आउँदा पनि केही न केही भएरै आउनुभयो भन्ने दर्शकहरूले बुझिसक्नु भएको छ र पनि यो 21 गते यो प्रदर्शनमा आउँदैछ। अहिले तपाईँ यो विशेष प्रदर्शनमा तपाईँ सरिक हुनुभयो र अब यो 21 गते जो हाम्रो अहिले भोर तपाईँले हेर्नुभयो र धेरै दर्शकहरूले हेर्नु भएको छैन, नहेरेका दर्शकहरूलाई भोर फिल्मप्रति के भन्न चाहनुहुन्छ, दर्शकहरूलाई के भन्नुहुन्छ?
यो भोर फिल्म विभिन्न ढङ्गका कुराकानीहरू विषयवस्तुहरू मैले सुने र मलाई चाहिँ जुन इच्छा लाएर म चाहिँ आज आएर जुन फिल्म हेरेँ, फिल्म हेरिसकेपछि यसले उठाएका विषयवस्तुहरू जुन हाम्रो समाजमा हिजो परम्परागत रूपमा रहिरहेर सिङ्गो समाजमा विकृति सिर्जना गरेर जुन व्यक्तिगत रूपमा मात्रै नभएर सिङ्गो समाजलाई पछि पार्नका निम्ति जुन प्रयत्न भए, त्यस कारणले गर्दा पनि हरेकले यो फिल्म एकपटक हेरेर यसबाट उठाइएका विषयवस्तुहरूलाई आत्मसात गर्दै समाज परिवर्तनका निम्ति पनि लाग्नका निम्ति र कुरीतिलाई हटाउनका निम्ति पनि सबैले एकपटक यो फिल्म हेरेर यहाँबाट सिकेका कुराहरूलाई समाजमा लागू गर्नुपर्छ भन्ने लाग्छ। र म के अनुरोध गर्न चाहन्छु भने कुनै पनि समय मिलाएर र यो फिल्म यदि चाहिँ कुनै मान्छेले हेरेन भने नेपाली समाजको एउटा पाटोमा गर्नुपर्ने परिवर्तनका निम्ति उसले जानकारी प्राप्त गर्न सक्दैन भन्ने मलाई लाग्छ। त्यसो भएर महत्त्वपूर्ण समय मिलाएर आफ्नो अनुकूलतामा एकपटक यो फिल्म हेरेर आफूले आत्मसात गर्नका निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
म टिकाराम पगेनी, म सामुदायिक अध्ययन केन्द्र कास्की सञ्जालको अध्यक्ष, पोखरा लेखनाथ 32 7 महला।
हजुर हजुर। आज भोर फिल्म हेर्नुभयो, कस्तो लाग्यो भोर फिल्म?
मूलत यो फिल्म हाम्रो समाजमा घटेका घटनाहरूको प्रतिबिम्ब हो।
हजुर,
दाइजोका रूपमा मानव शिकार गरिएका विषयहरूको अनुभूति हो र जनतालाई वास्तवमा अहिले पनि अँध्यारोमा हिँडाइएको छ भन्ने कुराको प्रकाश हो।
यो हेर्नै पर्ने फिल्म हो कि फुर्सद हुँदा आउनु पर्ने फिल्म हो?
होइन, यो हेर्न पर्ने फिल्म मात्रै होइन, यो अपनाउनु पर्ने जीवन पद्धति हो।
भनेपछि यो आम सर्वसाधारणले पनि यो हेर्नै पर्छ भन्ने सन्देश दिनुहुन्छ यहाँले?
मजाले राम्रोसँग दिन्छु म। यो मात्रै होइन, वास्तवमा अहिले सरकारले, स्थानीय तह र प्रदेशका सरकारले, केन्द्रीय सरकारले यो चाहिँ यो तरिकाका फिल्महरूलाई एउटा प्रमोट गरेर वास्तवमा अधिकभन्दा अधिक जनताको पहुँचमा पुर्याउन जरुरी छ।
वैशाख 21 मा अल नेपाल रिलिज हुँदैछ, के भन्नुहुन्छ नहेरेका दर्शकहरूलाई?
हजुर, होइन, मैले त सबैलाई आफ्ना समय यस्तै हुन्, यो नयाँ वर्षमा गतिला कुराबाट आफ्नो चाहिँ समय व्यतीत गरौँ भन्नका निम्ति पनि मैले चाहिँ सबै यो जसले हेर्नु भएको छैन उहाँहरूलाई वास्तवमा चाहिँ यो फिल्म हेर्न आउन मैले आग्रह गर्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
राम्रो छ एकदम।
हो, महिलाहरूले हेर्नै पर्ने जस्तो लाग्यो कि कस्तो लाग्यो?
महिलाहरूले सबैले हेर्नुपर्छ। सबैले हेर्नु।
सबैले हेर्नुपर्छ।
हजुर।
यसको बलियो पक्ष के लाग्यो?
हजुर,
यसको बलियो पक्ष
बलियो पक्ष भनेको त्यही दाइजो प्रथा रोक्नुपर्छ होइन।
हो है। ल हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद है, मन पराइदिनु भएकोमा। Thank you. कस्तो लाग्यो फिल्म? सरलाई कस्तो लाग्यो फिल्मको बारेमा केही बोलिदिनु न।
फिल्म चाहिँ नेपालको अझै पनि ग्रामीण परिवेशमा घटिरहेका घटनाहरूलाई वस्तुगत रूपमा चाहिँ अगाडि लिएर आएको छ फिल्मले।
हजुर,
म यो फिल्म समग्र निर्मातादेखि लिएर समग्र टिमलाई चाहिँ एकदम आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
र
हजुरलाई कस्तो लाग्यो? हो, राम्रो मान्नुभयो। हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
नमस्ते है।
एकदम राम्रो छ, एकदम।
यो फिल्मको मुख्य वास्तवता भन्ने नै एउटा तराईमा बसेर जुन दाइजो प्रथामा भुकिराखेका छन् नेपालीहरू, त्यसको रोकथामको लागि चाहिँ तपाईँहरूले यो नयाँ फिल्म निकाल्नु भएको रहेछ। यो चाहिँ नेपाली मिडियामा चाहिँ र नभइकन हजुरको देश विदेशमा पनि यो फिल्मको प्रचार गरिदिनु होला। जति पनि नेपालीहरू यो दाइजोमा फसिरहेका छन् उनीहरू यो फिल्म हेरेपछि उनीहरू।
हस्, thank you. हजुरलाई कस्तो लाग्यो फिल्मको बारेमा?
एकदम राम्रो। यो चाहिँ अब विशेष गरी अब यो दाइजो प्रथालाई उन्मूलन गर्ने अहिलेको परिप्रेक्ष्यमा यसले चाहिँ सामाजिक रूपान्तर गर्छ भन्ने जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। हजुरलाई कस्तो लाग्यो फिल्मको बारेमा छोटो?
यो अहिले तराईमा भइरहेको महिला हिंसामा यथार्थ कथावस्तु समेटिएको छ र हाम्रो नेपालमा अहिले भइरहेका यो नारीमाथि अत्याचार हिंसा भइरहेको उसलाई यथार्थमा समेटिएको छ।
हस्, धन्यवाद।
एना नहि कहियौ, 2-3 दिन के भीतर में हमरा जेना नहि तेना दहेज के रुपया बुझाबऽ के है।
दाइजो प्रथालाई उठान गरिएको भोर चलचित्र राम्रै बनेको छ, तर अब यसले नाफा घाटा कस्तो गर्नेछ त्यो भने वैशाख 21 पछि नै कुर्नुपर्ने हुन्छ।